मलाई वासुदेव भनेर पनि चिन्छ है।
आज 2081 साल मङ्सिर महिनाको 29 गते शनिबार हामी अहिले यो डाक्टर रणशेर राई खोरिया टोलको विषयमा चाहिँ बैठक बसिरहेको छौँ।
मेरो पहाड घर चाहिँ लेप्चुङ तुलसीमा गाउँपालिका पर्छ है। म युसोर्सा।
यहाँ सबैजनालाई हो म चाहिँ गङ्गा राई, म किराँत राई आयोगका जिल्ला कार्य समितिको अध्यक्ष। अनि मेरो घरतिरको पासा चाहिँ नाप्सेहरू हो, अनि माइतीतिर चाहिँ भेग्ले पुल्छा हो। अहिले म चाहिँ यहीँ त्रिभुवन नगरपालिका 11मा।
म पहिले अब अहिले चाहिँ बक्से टाढाका छेउमा, पहिले चाहिँ अब हाम्रो हलेसी पन्थी
चिनी वहीँ छ ल।
हुँदैन।
है।
सबैलाई नमस्कार। मेरो नाम देवी थुलुङ। हामी राईमा हेर्नु न, अब चाम्लिङ थुलुङ पान्त यो दुनियाँ छ। म थुलुङ हो। अब विशेष अब भोलि त्यो हाम्रो राईहरूको फेरि त्यो तुसी भन्ने छ उहाँ बसाएर, त्यसमा पनि जानुपर्ने छ। अब भोलि जाउँला। अब हामी राई अनुसारको आफ्नो आफ्नै छ। म चाहिँ त्यो परेँ ल हजुरलाई।
बस बस नान, ए बस रे, बस बस रे।
पासामा तोलिम्दी
नमस्कार, मेरो नाम शशिकला राई। मेरो माउली चाहिँ बुत्तेपाछा, ए सरी खेरेसुङ छ। 12 पुस्ता भन्छन्, पुस्तौँ पुस्ता मान्नुपर्ने मेरो यता माउली हुनुहुन्छ विश्वजित राई। मेरो माइती रानो छ, म रानोमा, मेरो घर चाहिँ बुत्तेपाछा 3 नपा 10 सुगम टोल।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, प्रयोग गर्नुपर्छ।
सबैलाई नमस्कार। म बुद्धि चामलिङ राई, म चामलिङ राईहरूको दिखुवा चा। मेरो आमा चाहिँ वाले रुम्चा, म वाले रुम्चाको छोरा। अनि म जन्मेको चाहिँ यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वडा नम्बर 15 खाबु छामलिङ, तत्कालीन खाबु गाविसको वडा नम्बर 2, अहिले चाहिँ तिरुगा नगरपालिकासँग गाभिएपछि वडा नम्बर 15 भएको छ खाबुको छामलिङ। मेरो घर यो तल 12 नम्बरमा पनि पर्छ, 11 नम्बर पनि छ, 15 नम्बरमा पनि छ, 3 ठाउँ घर छ। मेरो ससुराली चाहिँ म यो उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 9, यो बाटै पर्छ। ठ्याक्कै यो होटल तपाईँहरूले देख्नु भएको होला, यो रङ्गमहल, त्योभन्दा अलिक परतिर माथिल्लोपट्टि साइडको ससुराली। मेरो ससुराली चाहिँ बान्ता राईहरूको कुमारा पाछा।
भाइ मर्निङ।
अनि म चाहिँ अहिले विगत 24 वर्षदेखि पत्रकारितामा छु। यो उदयपुर जिल्लाको 75वटा पत्रिका छ, त्यसमा चाहिँ एउटै रङ्गिन पत्रिका, बोर्डसिट पत्रिका हुन्छ, अलिक हाम्रो इज्जतको कुरा हुन्छ, त्यो पत्रिका म सम्पादक प्रकाशक हुन्छु।
के मिटिङ? अनि आज मिटिङ गरेको?
अनि म यो किराँत राई पत्रकारहरूको केन्द्रीय सचिव पनि छु पत्रकार सङ्घ संस्थाको। भर्खरै हिजो चुनावमा हामी पराजित भयौँ।
अनि आज मिटिङ गर्ने कि एकछिनमा?
पत्रकार महासङ्घको म पूर्व सदस्य पनि छु। मैले यति राखेँ। हस्, धन्यवाद।
ए ल ल।
लु बालु बाबुको पाला।
ए सबैलाई मेरो हौवा नमस्कार। म किसन राई। मेरो पाछा चाहिँ प्लमो छ। मेरो मामाली चाहिँ अब देखुली पाछा। अनि हाम्रो पुर्ख्यौली घर भनौँ अथवा पहाडको घर चाहिँ लिम्चुम्पुङ बलम्ता। म यहीँ जन्मेँ, यही गाईघाटमा, र म मेरो घर यही हो। अहिले चाहिँ म जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्ष पनि हो। यसरी नै चलिरहेछ। सबैलाई मेरो फेरि एकचोटि होला।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ शरण राई, बोक्से सुगमटोल बसाइ। म मिली हुँछ। मेरो पहाड घर चाहिँ बित्तेल बुइपा हो। अब अहिले त्यतिकै यसो कृषक छु भनौँ।
अगुवा सेवा सबैजनालाई। मेरो नाम चाहिँ नवीन राई हो। हामी पुमा, हाल चाहिँ जन्तेढुङ्गा गाउँपालिका हो। अहिले हामी त्रिनपा 12 सोनापुरमा बस्छौँ। हामी चाहिँ म मेरो काका हुनुहुन्छ, उहाँलाई सबैले चिन्छन् भुइँदल भुइँदल भनेर, तर मलाई चाहिँ चिन्दैनन्। म यस्तो सङ्घ संस्थामा केहीमा पनि हिँडेको छुइनँ, इन्भल्भ छुइनँ, त्यही भएर त्यति परिचय हुन सकेन। यहाँ हाम्रो महेन्द्र दालाई चाहिँ हामी पहिलेदेखि चिन्छौँ। उहाँलाई चाहिँ हामी सानो हुँदाखेरि मास्टर खनाङतिर पनि जानुभएको थियो र उहाँलाई चाहिँ स्पष्ट चिन्छु। सपन दाईलाई तपाईँले देख्नु हुँदैन, गङ्गा बहिनीलाई त चिनिहाल्छु होइन तपाईँलाई, तर उहाँ भाइलाई अनि हाम्रो किसन दाईलाई तपाईँलाई चाहिँ चिन्छु र यहाँ अङ्कललाई चाहिँ देखेको थिइनँ। ल।
नमस्कार हौवा, म भुइँदल राई। मेरो जन्मस्थल चाहिँ खोटाङ जन्डेढुङ्गा गाउँपालिका वडा नम्बर 6। अहिले चाहिँ हाल हाम्रो 3 नम्बर 12 त्यो सोनापुर टोल विकास संस्थामा चाहिँ हाम्रो चाहिँ बसोबास छ।
हस्।
सबैजनाले यहाँ पासा पुर्याउनु भयो, उम्ल्याउनु भयो। मैले आफ्नो मात्रै नाम मात्रै भन्नु तपाईँहरू 12।
होइन, म सिलगढी दार्जिलिङबाट होइन आउनु भएको।
ए लु, स्वागत छ यहाँलाई। यता बस्नु न हजुर।
बसौँ न, 2 मिनट बसौँ न।
हजुर बस्नु दाजु, गर्नु सजिलो होस् भनेर मैले यहाँ अलिकति कुरा लेखेको छु होइन, म त्यसलाई भनिदिन्छु कि, अनि कुरा हामीले फेरि निकाल्नु सजिलो हुन्छ। आज मिति 2081 साल माघ 29 गते शनिबारका दिन किराँतीहरूको समाधि स्थल कपुरथान त्रिनपा 11 सपन स्थित डाक्टर रणशेर राई स्मृति समाधि स्थललाई कसरी व्यवस्थित गरी पर्यटनसँग समेत जोड्ने कार्य गर्न आदरणीय दाई श्री अब दाई सुन्नु न, अब मैले यो किन बल गरिरहेको छु भने नि, अब दाईबाट त हामीले त अब धेरै कुरा सिक्नु छ होइन, तर दाईले जति महेन्द्रले खर्च र जति महेन्द्रले गर्न सक्छ त्यति दाईबाट नहुन सक्छ
नाना यता आउनु।
पक्का सही कुरा हो।
होइन, अब मबाट पनि नहुन सक्छ होइन, किनभने अब मैले अघि भने नि, अब भन्दै थिएँ त्यो कुरा कटिगयो होइन। अब
हाल चाहिँ यहीँ त्रिनपा 10मा बस्छु, म मेली होचा हजुर।
ल फेरि
नमस्ते, मेरो नाम नवीन राई हो। हामी चाहिँ पुमा हाजिरा पाछा। पुमा भन्ने सायद पहिले हामी चाहिँ थोरै 6-7 हजार मात्रै जनसङ्ख्या, त्यो पनि खोटाङको एकदम दक्षिणी भागमा कोशीदेखि एकदम हजुर पुमा त्यहाँ मात्रै छ।
उहाँ सुनेको छ।
त्यो पहिले अहिले 5-6 वर्ष अगाडिसम्म पुमा भनेर चिन्दैन थिए राईहरूले पनि होइन। अहिले सामाजिक सञ्जाल पत्र पत्रिकामा हामी पनि आबद्ध भएको हुनाले पुमाहरू पनि अब ठुल्ठुलो पोस्टमा पनि पुग्नुभयो, त्यही भएर अहिले हजुरले चिन्नुहुँदो रहेछ होइन, खुसी लाग्छ। म चाहिँ जन्तीढुङ्गा गाउँपालिका साबिकको, अहिले चाहिँ 12-13 वर्षदेखि 12 त्रिनोगा 12 सोनापुरमा बसोबास गर्छु।
भगवान नमस्कार, म भुइदल राई। जुन हाम्रो जन्मस्थल एउटै हो, कागाभट्टी पऱ्यो, अनि बसोबास पनि अहिले एउटै।
भने 2024 27 हामी यहाँ म चाहिँ यहाँ अलिकति अननोन किन छु भनेदेखि अलिकति बुझ्दिनँ भने म चाहिँ नि पल्टनमा सिपाहीमा जागिर खाएको हुनाले म प्रायः चिन्दिनँ।
दुईवटा चिया।
अहिले आएको छु पासमा किन कहाँ अहिले चाहिँ अस्ति चाहिँ यसो पैदल दोस्रो छलफलमा चाहिँ ल खाना हिँड्यो भनेको मैले मानिदिएको हो।
ए हजुर
म चिन्दिनँ, जस्तो उहाँ भुइँदल भाइ बाबु हुनुहुन्छ सबैजना, मभन्दा पासमा त्यहाँ कोही पनि हुनुहुन्न होइन। त्यसैले आज सम्मान खातिर अस्ति भएको हुनाले अब आजकोबाट चाहिँ यसो चाहिँ सबैजनाबाट यो जुन जुन हाम्रो उद्देश्य छ त्यसलाई चाहिँ परिपूर्ण होस् भन्ने जस्तो गर्दै म बुद्धे पाछा खड्ग चामलिङ राई, मावली चाहिँ नि पिठोर्था, अनि म बुद्धे पाछा भएँ भने हजुर मेरो पन्थी अहिले चाहिँ नि गाई
ल उहाँको।
नमस्कार हजुर, मेरो नाम चाहिँ भीमेश्वर राई। मेरो पहिले पहाड घर चाहिँ खोटाङ बतासे हो। अहिले हाल चाहिँ यहाँ म त्रियुगा वडा नम्बर 13 अर्थारीमा बस्छु। लगभग 10-11
दाजुको एक नम्बरमा चाहिँ यो लेखेर यहाँ फोन नम्बर र त्यो लेखिदिनु होला।
ल सरन दाइ
जुन सोचेको थिएँ तपाईँहरूले गरिदिनु मलाई खुसी लाग्यो।
नमस्ते सम्पूर्णलाई।
हजुर,
मेरो नाम सर्वधन राई भनेर, राई त हामी सबै राई नै भइहाल्यौँ। म चाहिँ प्रायः जसो मेरो सामाजिक सञ्जालमा चाहिँ सर्वधन रोचादी भनेर रोचादी भनेको के भन्नुहुन्छ भनेदेखि रो भनेको रोदोङ, चा भनेको चामलिङ, दी भनेको दिखुली पासा, रोदोङ चामलिङ दिखुली पासा भनेर मैले सञ्जालहरूमा मलाई चिन्नुहुन्छ।
बस्नु।
र मेरो जन्मस्थल खोटाङ रतनछा, अहिले जुन साकेला गाउँपालिका भन्छ।
रतन शाह।
हजुर।
हामी चाहिँ माथि हाम्रो मदनजीको।
मदन राई, कृषि विज्ञ मदन राई।
अनि अहिलेको बसाइ चाहिँ यहाँ त्रियुगा नगरपालिका वडा नम्बर 12मा। र अहिलेसम्म यहाँ आएपछि अब मेरो बेला भन्दाखेरि चाहिँ म अब नेपाल आर्मी सिपाही हो। र अहिले आएर यहाँ किराँत आएका वडा समिति गाईघाटको अध्यक्ष।
ल विश्व दाइ,
सबैलाई नमस्कार। अघि पनि हामी एक सर त ठाडिसकेको दोहोरियो, नयाँ पाहुनाहरूसँग पनि चिन्जान गर्नुपर्ने भएकोले म चाहिँ विश्वजित राई। जन्मेको चाहिँ म इन्डियामा वारमा हुनुहुन्थ्यो, जम्मू काश्मीर भन्ने ठाउँमा, अलिक खतरै ठाउँ रहेछ। अनि मेरो पहाड चाहिँ अहिलेको साकेला गाउँपालिका भएको वाङ, रतनछा, डोल्पा, सेकुवा, लामाको करिब करिब वारिपारितिरको ठाउँ छ।
हजुर,
म चाहिँ खेरे सुन्छा हो। अनि अहिले चाहिँ मेरो मूल घर त्यहाँ बसा भन्छ, चौदण्डी नगरपालिकामा छ। आमा त्यहाँ हुनुहुन्छ। म चाहिँ त्रियुगा नगरपालिकामा अहिले कार्यरत छु
त्यो पानी पक्रिने एउटा फोटो खिच्छु।
जनप्रतिनिधि।
पानी यता देखाउन रौता,
अनि हाम्रो पाहुनाहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु।
त्यो टोपी खोलेर
तपाईँको शुभ नाम के भन्नुभयो?
म विश्वजित राई।
टोपी
विश्वजित राई। तपाईँको मलाई नम्बर चाहियो किन अघि बसाको एउटा मैले खोज्ने पनि एउटा क्या यो चाहियो कि बसा भन्दै थियो।
ओके, हुन्छ, म बसाको घर घरै चिन्छु हजुर।
अन्त
लु नमस्कार सबैलाई। मेरो नाम चाहिँ भरत कुमार राई हो। मलाई वासुदेव भनेर पनि चिन्छ। म खोटाङ बतासेबाट झरेको। यो मेरो यहाँ घर चाहिँ 11 नम्बर वार्ड ढिम्की मन्दिरनिर।
जुन डाक्टर खोरिया नजिकै पर्छ मेरो घर। म हिउँ सोर्छा हो।
अघि त्यहाँ
मेरो मामाले चाहिँ फोर्सुङ छ, उहाँ मेरो मामाको छोरो हुनुहुन्छ।
सेवा, म चाहिँ गङ्गा राई, म किराँत राई आयोगका जिल्ला कार्य समितिको अध्यक्ष अहिले हाल। मेरो घर चाहिँ
उदयपुरको।
उदयपुर
नाप्छोरहरू हो होइन, उहाँ चाहिँ खोटाङ नै हो। अहिले मेरो माइती चाहिँ उदयपुर गढी गाउँपालिका। म चाहिँ माइतीतिर चाहिँ मेरो ढुङ्गे बुङ्सा हो।
पत्रकारको उपाध्यक्ष पनि रिटायर।
अब रिटायर भइसकेँ हिजोदेखि, अब अरू के भविष्यको।
कौन दाइको भइगयो।
म महेन्द्र कुमार राई,
उहाँसँग चिनापर्ची भइसक्यो।
मेरो घर बक्से।
हजुर
नमस्कार, म देवी थुलुङ, म जातमा थुलुङ परेँ अनि त्यो उपजातमा चाहिँ तोलुम्जे।
हजुर हजुर।
ल यहाँको मैले चाहेँ हजुरको परिचय।
जात त राई नै होला, घर चाहिँ।
हजुरको परिचय।
म सुजाता राई, दार्जिलिङबाट आएको, उहाँको मिसेस हो।
हजुर, के पाछा माइती घर?
चाहिँ हो खालिङ।
खाली माइती घर।
हजुर।
ल हजुरको
म त सिआर राई, पुरा नाम चन्द्रराम राई हो। म चाहिँ अब चामलिङ रिङ्गालुङ्चा। अब उहिले चाहिँ अब बुइपा चाहिँ खोजी गर्न आएको बाजे बितेपछि है, धेरैपल्ट गइसकेँ त्यहाँ माथि पनि।
आमा चाहिँ के पाछा?
आमा चाहिँ मेरो सुब्बा लिम्बू।
सुब्बा लिम्बू। हस् ल धन्यवाद। यो परिचय कार्यक्रम यहाँ सक्यो। अब यता सुरु गरौँ।
विक्रम दाईको पालो, विक्रम दाई।
ए वडा अध्यक्षलाई त्यहाँ बिर्सिहाल्यो,
नमस्कार, म जय विक्रम राई।
हजुर
म साङपाङ, मेरो हाल बसोबास यहाँ 12 नम्बर वडा।
हजुर।
ससुरालीले बिर्सिनु भएको।
पहिलो चाहिँ मेरो पहाड चाहिँ भन्दा अब राउखोला बाँसपानी दिक्तेलै।
ससुराली चाहिँ चामलिङको दिखुली छ, दिखुवा छ, मै हो।
दिखुली भन्छ।
ससुराली चाहिँ मै हो। त्रियुगा, यो त्रियुगा नगरपालिका 12 को चाहिँ पूर्व वडा अध्यक्ष जनप्रतिनिधि पनि हो।
ए हजुर।